नारायण हे राम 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 सङ्घार गर्नु छ।
हेर हेर सङ्घार गर्नु छ, सङ्घार गर्नु छ, हरे राम सङ्घार गर्नु छ।
हा दोष पापी दुर्जनहरूको गर्नु छ।
दुष्ट पापी दुर्जनहरूको संहार गर्नु छ।
नारायण कठैबार केलाई छ र यामा। अब हिरण्यकशिपको रानी मैया कयाधुको गर्भ रह्यो। एक महिना भयो, दुई महिना भयो, 10 मास पूर्ण भयो। हिरण्यकशिपको रानी मैया कयाधुलाई नारायण हे राम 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 सुत्केरी बेथाले।
हेर हेर सुत्केरी बेथाले, सुत्केरी बेथाले, हरे राम सुत्केरी बेथाले।
हा कोटो कोटो खाइसक्यो मोटो आले हा
कोटो कोटो खाइसक्यो मोटो सुत्केरी बेथाले।
आले नारायण सुत्केरीको व्यथा नपाउनेलाई के थाहा। नारायण हे दैव खपी नसक्नु।
हेर हेर खपी नसक्नु, खपी नसक्नु, हरे राम खपी नसक्नु।
हा सुत्केरीको व्यथा नपाउनेलाई के थाहा।
सुत्केरीको व्यथा नपाउनेलाई के थाहा, खपी
नारायण कठाइबाट केलाई छ र। हेर्दा हेर्दै देख्दा देख्दै भगवानको भक्त प्रहलादको जन्म भयो। जन्म भइसकेपछि हिरण्यकशिपलाई रमाइलो भयो। छोरो जन्मिँदा कसलाई नरमाइलो हुन्छ र? हिरण्यकशिपले सबलाई बोलायो, छोरो जन्मिया उपलक्ष्यमा सबलाई भोज भतेर लगायो। अनि छैटौँ दिनमा छैटौँ भयो। 11 दिनको दिनमा दानवका गुरु शुक्राचार्य गुरुले न्वारन गर्नुभयो। अनि आजभन्दा भोलिभन्दा नारायण हे राम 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 एउटा उल्का भो।
हेर हेर एउटा उल्का भो, एउटा उल्का भो, हरे राम एउटा उल्का भो।
आज आज भन्दा भोलि भोलि भन्दा
एउटा उल्का भो, आज आज भन्दा भोलि भोलि भन्दा एउटा उल्का
भो। नारायण कठाइबाट केलाई छ र। अब दरबारमा छोरो त जन्म्यो, यो छोरो भोलि हुर्किँदै जाला, बढ्दै जाला, पढ्दै जाला। अनि हिरण्यकशिपको मनमा एउटा कुराको चिन्ता पर्यो, यो छोरो भोलि उमेर बढ्दै गएपछि कस्तो शील स्वभावको हुने हो, न यसले हाम्रो कुल धरानको धर्म कर्म यसले धान्ला नधान्ला, यो बालक कस्तो नक्षत्रमा जन्मिया छ त भनेर हिरण्यकशिपलाई साह्रै चिन्ता भयो। अनि शुक्राचार्य गुरुलाई गएर, ए गुरु, यो मेरो छोरो प्रहलाद कस्तो किसिमको छ, यो भोलि कस्तो होला, यो कस्तो जन्म नक्षत्रमा जन्मिया छ, यसको चिना हेरिदिनुहोस् भनेर भन्दा शुक्राचार्य गुरुले धुलेटो कोरेर हेर्न लाग्नुभयो। हेर्दै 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 जाँदा ए महाराज, हजुरको दरबारमा छोरो त जन्मेछ, अत्यन्तै राम्रो खुसियालीको कुरा हो छोरो जन्मिँदा, तर हजुरको छोरो कस्तो किसिमको छ भनेदेखि ए बाबु ल है त चाहिँ त्यो ठाउँमा नजा है भनेर हजुरले भन्नुभयो भनेदेखि सबैभन्दा पहिला नगई छोड्दैन। ए बाबु ल है तैँले चाहिँ त्यो चिज नखा है भनेर हजुरले भन्नुभयो भनेदेखि त्यो चिज नरहन हे दैव नखाई छोड्दैन।
हेर हेर नखाई
छोड्दैन,
नखाई छोड्दैन, हरे राम नखाई छोड्दैन।
त्यो चिज नखा भन्यो भने अझै राम्रोसित हेराइ कोराइ गर्दा त हजुरकै दरबारमा हजुरकै बैरी शत्रु भएर हजुरकै छोरो जन्मेछ भनिसकेपछि राजा हिरण्यकशिपु नारायण हृदय लाग्यो रिसाउन। कठै बारा के लाग्छ र।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।